गाइस, म चाहिँ यहाँ सामान पुऱ्याउन आएको होइन। सामान चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो छ सामान, ग्यास, चामल अनि थोरै मरमसलाहरू, दालहरू लिएर आएको छु म यहाँ। यो चाहिँ हाम्रो पहिलाको पानस हो, अहिले अब डेकोरेसन गर्दैछ। राम्रो छ, अब हुँदैछ बिस्तारी। रिसोर्ट बनाउन खोजेको हो क्यारे दाईहरूले, यो दाईले अर्डर दिनुभएको थियो अनि म यहाँ पुऱ्याउन आइरहेको छु। मेरो चाहिँ आज यो बिहानको काम, उठ्ने बित्तिकै 6 बजे उठेर आएर यता चाहिँ हाम्रो लस्सी छ, गौरीशङ्कर लस्सी, तपाईँहरूलाई थाहा नै छ होला सायद प्रायः सबैजनालाई। र यहाँबाट हाम्रो ऊ पनि देख्दो रहेछ, हेल्थ पोस्ट पनि देख्दो रहेछ। एकदम राम्रो वातावरण छ। र अब यहाँनिर सामान अनलोड गरेर म जानेछु, दाइलाई कुरिरहेको छु खोइ, त्यही भएर भिडियो बनाएको अरे कि। ओके ल, ओके बाई बाई। अब यहाँको चाहिँ ग्यास खाली ग्यास हालेँ, अब त्यसपछि अब घर गएर फेरि अर्को ठाउँमा ग्यास पुऱ्याउन जान्छ, अनि त्यसपछि फेरि यहाँनिर अर्को एउटा ग्यास लिएर आउनु पर्यो अरे, त्यो पनि लिएर आउनु छ। ओके ल, अब चाहिँ म घरतिर लागेँ है त, बाई बाई। हेलो, अर्को एउटा टिप आयो, जानु पऱ्यो भनेर हिँड्दैछु म, किनभने गर्नु त पऱ्यो नि, घरमा मात्रै बसेर त भएन होइन। त्यो भाउजूले स्कुलसँग जाउँ रे, अनि मै पढेको स्कुल नौ प्रतिभा, अस्ति मैले भिडियो बनाएको थिएँ नि, त्यही स्कुलमा जाँदैछु। अब यहाँबाट कति 10देखि 15 मिनट लाग्छ होला, त्यहाँ गएर अब भेटौँला। ओके ल, अब गएको भिडियो चाहिँ बनाउँदैन होला, किनकि अब भाउजूसँग जानु थाल्यो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अड फिल हुन्छ। अड फिल मान्नु त पर्दैन, तर पनि अलिकति त्यही भएर। ल अब जाँदैछु, अब स्कुल जाँदैछु म। यस्तै छ, स्कुल गएर अनि भेटौँला। भेट चाहिँ कसलाई भेट्ने हो र होइन, भेट्न त त्यहाँ गएर फेरि भ्लग बनाउँला। ओके
मलाई अस्ति चामल हाटमा 1600 भने हजार आउनु पर्यो नि।
हेलो हेलो ठुलो, के छ?
भएन रे बाबुलाई, यो खुट्टापट्टिबाट छिर्ने रहेछ, अनि उसलाई चाहिँ त्यो बिचबाट छिर्ने भएको चाहियो अरे।
ओ डन चढिसकेको छ ऊ।
ल्यापटपहरू राख्नुपर्ने उसको, अनि त्यहाँ तारले भ्याउँदैन।
ओइ यता हेर त, हेलो गरिदेऊ। हेलो, कहाँ जानु थालेको तिमी? को छोरो के छ? ललिपपवाला यहाँ चाहिँ के छ भन्दा?
ठिकै छ।
ललिपप कति दुइटै खाइसकिस्? दुइटै खाइसकिस्? कुन चाहिँ लिची जुस खाने हो?
के खाने ल, के खाने ल, छिटो छिटो छिटो, के खाने, के खाने, के खाने ल भन।
यहाँ चाहिँ हाम्रो काजी सरको पसल, यता हाम्रो जगत दाईको पसल भयो, यता चाहिँ हाम्रो जोरपाटी माध्यमिक विद्यालय हेर्न सक्नुहुनेछ, जोरपाटी विद्यालय।
आइसक्रिम खाने हो?
यहाँ चाहिँ मेरो दिदीहरू पढ्नु भएको हो कि, राम्रो छ पढाइ अहिले। अहिले जोरपाटीमा सबै प्रायः सबैजना जोरपाटीमा जान्छ, किनभने प्राइभेटभन्दा पनि अहिले अलि राम्रो रिजल्ट पनि ल्याएको छ अहिले एसईको होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले बेटर गुड छ अहिले, सबै विद्यार्थीहरू आउँदैछन्। हामी नै पहिला यसरी नै आउँथ्यौँ है, त्यो दिन याद आउँछ कि अहिले चाहिँ। यस्तै छ। यता चाहिँ हाम्रो केला दाईको कपाल काट्ने पसल, यता हाम्रो कृष्ण मन्दिरको मेन गेट भयो यो। र यो भवन योगा सोगा गर्ने भवन चाहिँ यही हो क्या। अनि हाम्रो उताको रेड क्रस भवन भयो यो, नेपाल रेड क्रस भनेर छ।
यस्तै छ ल। र यता जोरपाटी माध्यमिक विद्यालयको बस पनि आएको छ, हेर्न सक्नुहुनेछ। यो बस अब डाइरेक्ट भित्र छिर्छ, हाम्रो गाउँमा नि गएर आइसक्यो यो बस होइन।
तिम्रो ब्याग खोइ, ब्याग खोइ त।
स्कुलभित्र गएर आइसक्यो नि। ओइ पुड्के के खाने के खा?
ल आउनुहोस् ल, जाने आउनुहोस्। अब भइसक्यो, अब अहिले भेटिने ल। हाई गर्दै म अङ्कल।
Bye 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 bye.
यहीँ बस्ने के जाने त?
यहीँ बस्छु, गएर आउनु न। ओहो अजय सर के छ? ठिक छ यार।
बुवाले भाइ भन्छ नि, अङ्कल भन्नु परेन।
अङ्कल हजुर भाइ भन्ने गरेको छ।
बुवाले आफ्नो भाइ भन्ने रहेछ, अङ्कल भन्नु परेन।
अनि के छ त खबर अङ्कल? चाहिँ हामी स्कुलमा आइसकेका छौँ। भाउजूभित्र स्कुलमा जानु भइसक्यो। स्कुटर चाहिँ यहाँ छ। अब म चाहिँ जाँदाखेरि अब अलिकति अल्छी हुन्छ, त्यही भएर अल्छी हुन्छ, त्यही भएर त्यस्तै छ। यहाँ अस्ति पनि आएको भ्लग बनाइसकेको छु मैले, हेर्न सक्नुहुनेछ। म यता राखिदिउँला त्यसको लिङ्क माथि, हेर्नु राम्रोसँग। र यस्तै छ, ठिकै छ। अब एकछिन कुर्छु म भाउजूलाई, अनि त्यसपछि आउनुहुन्छ, अनि फेरि हामी घर जाने, अनि त्यही हो। ओके, सहकारी गएर आइयो, अब घरतिर लाग्न थालेको होइन। टिम्बु आइपुग्यो। यहाँनिर अलिकति छ अरे भाउजूको काम, त्यो काम सकेपछि अनि घरतिर लागिन्छ। अनि त्यसपछि अब अरू त यस्तै हो, के गर्नु छैन अरू त। Okay bye bye. Guys meeting छ अरे जोरपाटीमा, अध्यक्ष छान्ने रे। अब त्यसको लागि हामी जाँदैछौँ। यहाँ लिम्बू दाइलाई पनि जाउँ भने खै मान्दैन, छोरो पढाएको छ, जान चाहिँ मान्दैन, खै किन हो।
पढाउने मान्छे चाहिँ जानु छैन।
छोरा पढाउने मान्छे चाहिँ जाँदैन, के गर्नु अब, हामी चाहिँ जानु परेछ।
अनि
जुत्ता लाएर हिँड्ने हो, ल जाउँ ल, ल लाग्यौँ, जोरपाटी गएर आउनु पऱ्यो साथीहरू। ल ल जाउँ।
हामी चाहिँ अब आज यहाँ श्री जोरपाटी माध्यमिक विद्यालयको चाहिँ नयाँ कार्य समिति गठन गर्नु पऱ्यो। त्यो गर्दाखेरि के कसो हो यताउता बुझ्नलाई र सल्लाह सुल्लाह दिनलाई सकेसम्म के समस्याहरू छ योभन्दा अगाडिको किन चाहिँ यसरी गठन गर्न सकेको भन्ने कुरो बुझेर जसले पुरानोले गल्ती गरेको भए नयाँलाई मौका दिएर नयाँले पनि त्यति गर्न सकेन भने पुरानै कार्य समिति सर्वसम्मति गरेर पारित गरेर आउने कोसिस जारी छ। त्यही कारणले हामीले पनि
त्यही हो साथीहरू, मिटिङ छ, मिटिङ सकाएर अनि आउनेछौँ। घरमा बसेर पनि काम पनि छैन खाना त, त्यो भएको कारणले नि हामी जाँदैछौँ।
अहिले घर बसेर यस्तै छ, टाइम विलास गरिरहेको छौँ हामी।
एक हिसाबले
भविष्यको लागि राम्रो कुरो पनि हो, तर के अघि सर्दैन, अघि नसरेको कारणले।
गर्छ केटोले गर्दाखेरि
गर्ने नै हामीले हो। अनि
गर्ने त हामीले नै हो गर्न त।
र अलमल भएर जिन्दगी अलमल भएर पो अलमल भएर बसिरहेको।
खोइ यहीँ हो भने त मिटिङ
मिटिङ त यहीँ भन्यो, खोइ हामी स्कुलमा नै आइसक्यौँ। आउन त कता हो त मिटिङ? खोइ क्लासभित्र गएर स्कुल यहीँ राख्ने भयो हुन्छ त, तल राख्ने, तल पर्दैन।
क्लासभित्र होला स्कुल राख्ने हो, तल राख्नु पाएन के कहाँ तल
त्यो प्रशान्तहरूलाई फोन गर्न त नत्र।
ओ बुढालाई सोध्नु
मिटिङ सुरु भइसकेको छ भन्ने कुरो छ।
आइसक्यौ
मिटिङ कता हो?
माथि हो। ए ऊ आउँदैछन्।
माथि हो? सुरु हुँदैछन्, मान्छे आउँदैन। ए हाम्रो साथीहरू यता हुनुहुँदो रहेछ। मिटिङको लागि हामी आइसकेका छौँ र हामी जोरपाटी स्कुलको शरणमा आइसकेका छौँ। साथीहरू यता हुनुहुन्छ, हेर्नुहोस् यहाँ। आज प्रशान्त भाइ पनि यहाँ छ। हेलो,
हेलो हेलो, के तपाईँको भ्लग हो?
मेरो भ्लगमा welcome छ तिमीलाई, स्वागत छ।
स्वागत छ भने ल।
यसरी बोक्छु म केटाहरूलाई, त्यही छ।
कहिले बेलुका आउँछ? बेलुका आउँछ?
बेलुका होइन भोलि आउँछ। ल हाम्रो नवप्रतिमा आज हाम्रो स्कुल चाहिँ जोरपाटी माध्यमिक विद्यालय चाहिँ यहाँ छ।
के छ खबर? जोरपाटी हो भाइ, नवप्रतिभा होइन नि।
नप्रतिमा भन्नु आज
सरकारी स्कुल हो, सामुदायिक होइन, सामुदायिक स्कुल त उता
ल अध्यक्ष कसलाई बनाउँदा ठिक हुन्छ त?
अध्यक्ष अब को बन्छु भनेर आउँछन्?
अध्यक्षलाई
अध्यक्ष बन्नको लागि के चाहिँ योग्यता हुनुपर्छ जस्तो लाग्छ त?
अध्यक्ष बन्नको लागि प्रमुख योग्यता भनेको चाहिँ अब आफ्नो छोराछोरी यही स्कुलमा पढेको हुनु पर्यो प्रमुख, अनि अलिकति हरेक चिजमा फिट एन्ड फाइन हुनु पर्यो।
अहिलेको लागि
जस्तो कि भोलि नगरपालिकादेखि हरेक चिजमा जानु पर्यो नि त होइन,
हो।
यहाँको लागि होइन बोल्न सक्नु पर्यो।
यहाँको लागि योजना ल्याउन सक्नु पर्यो, स्कुलको लागि बसेर मात्र त भएन। त्यही हो।
अनि प्लानिङहरू रिपोर्टहरूको बारेमा चाहिँ के छ त?
अब प्लानिङ भनेको सर मिसहरूको कमजोरी हो कि विद्यार्थीको कमजोरी हो कि केबाट चाहिँ स्कुलमा चाहिँ अलिकति नकारात्मक प्रभाव चाहिँ राजनीतिक इस्युले परिरहेछ कि त्यो सब पहिचान गरेर त्यसलाई चाहिँ स्कुलबाट हटाउनु पर्छ। त्यही हो।
दलीय राजनीति हट्नु पऱ्यो मेन कुरो।
दलीय राजनीति पहिलो कुरो राजनीतिक भागभन्डामा लाग्नु भएन। स्कुलमा टिचरदेखि सबै चाहिँ राजनीतिक मुक्त हुनु पर्यो स्कुल।
सुरुमा राजनीतिकरण हुनु भएन। स्कुलको जस्तै अब स्कुलको अब टिचरहरूको कमजोरी छ भने उहाँहरू पन्सिन सक्नु पर्यो कि त सुध्रेर आउनु पर्यो, सिधा कुरो।
अनि स्कुलमा ट्रेनिङ शिक्षकलाई दिने ट्रेनिङ हुन्छ विद्यार्थीलाई, जस्तै कि अहिले यहाँ यस्तो स्वास्थ्यको लागि चाहिँ आइरहेछ नि त,
एकदम
हजुर।
यस्तो योजनाहरू लिएर आउनु पर्यो स्वास्थ्यको लागि, खेलकुदको लागि, हरेक चिजको ल्याउन सक्ने हुनु पर्यो। त्यही हो। त्यो भयो भने यो जोरपाटी स्कुल पाँचखालकै टप स्कुलमा हुन्छ। अहिले पनि अब चाहिँ यासी दिने विद्यार्थीहरूको चाहिँ हेर्नु न, यासी दिने विद्यार्थीको चाहिँ रिजल्ट हेर्दा 100% आएको नै यही छ होइन। तर कि यहीँ नवप्रतिभा सामुदायिक विद्यालयमा चाहिँ मेयर चाहिँ शुभकामना दिन आएको हुन्छ, तर यो स्कुलको विद्यार्थीलाई चाहिँ व्यवस्था गरेर हिँडिरहेको हुन्छ। त्यसको लागि त अब नगरले चाहिँ केही हेपेको जस्तो भयो नि त यो स्कुलको लागि त।
हो, त्यसको लागि अब के भन्न चाहनुहुन्छ त मेयर साहबलाई?
त्यही हो। मेयर साहबलाई स्कुलमा चाहिँ अब राजनीति नगरिदिनु होला, शिक्षक भर्ती केन्द्र नबनाइदिनु होला, चाहिने टिचर योग्यता दक्षता भएकोलाई उ गर्नु होला। यहाँ उसै त धेरै भइरहेछन् भन्ने कुरो सुनिरहेछु बाहिरबाट चाहिँ होइन।
प्राथमिकता दिनुपर्छ। के कसो हो अब त्यो फ्याक्ट त थाहा छैन हामीलाई,
नेपाली पढाउने टिचर धेरै भए त्यही माथि थप्दैको थप्दै भनेर चाहिँ आजभन्दा 4-5 महिना अगाडि सुनेको, अहिले चाहिँ त्यस्तो के भइरहेछ अहिलेको अपडेट चाहिँ मैले नि खासै लिएको छैन।
हजुर।
जे होस् स्कुलको लागि चाहिँ राम्रो योजना लिएर आएर गर्नुभयो भने चाहिँ ठिकै हो।
हजुर।
अब राजनीति गर्न भए चाहिँ अब स्कुलमा राजनीति चाहिँ अब चाहिँ बन्द हुन्छ। अब हामी हाम्रो पुस्ताले चाहिँ स्कुलमा राजनीति चाहिँ गर्न दिँदैनौँ, दिनेवाला पनि छैनौँ। त्यही हो।
ओके, धन्यवाद छ तपाईँलाई यति कुरा भनिदिनु भएकोमा।
ल यता सन्तोष चाहिँ
हाम्रो सन्तोष सरलाई पनि धन्यवाद छ। यहाँ दाईहरू पनि गफ गर्दै हुनुहुन्छ, सल्लाह गर्दै हुनुहुन्छ अब के गर्ने प्लानिङमा हुन्छ, के गरेर चाहिँ हाम्रो यो हाम्रो जोरपाटी माध्यमिक विद्यालय चाहिँ अझै उत्कृष्ट रिजल्ट निकाल्न सकिन्छ अथवा राम्रो भविष्य बनाउन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ राम्रो हुन्छ भन्ने मैले नि लिएको छु। ल धन्यवाद।
किन शिक्षा बिग्रिया छ होइन, किन सुध्रिया छ भनेर त आफूले जान्नुपर्छ।
त्यो त खासमा काम लो
चौ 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 उठौ चौको
टाउको ठोकेर जा उठा कान्छ।
यहाँ मैले गएर उता गएर रिपोर्टमा ठिक छ भने सक्छ।
हाम्रो पाँचखाल देखिन्छ, हेर्न सक्नुहुनेछ पाँचखाल।
इन्दरको दाइ आएर टेम्पो लाग्नेलाई दुई चाकु हाने दाँत भाँचिएको।
र अहिले हामी चाहिँ जोरपाटी माध्यमिक विद्यालयको टप 10 क्लासदेखिको 9 क्लासदेखिको 8 क्लाससम्मको सर्वे गर्दैछौँ।
नेपालको सरहरूले
हेर्न सक्नुहुनेछ, welcome to our class 9 भनेर लेखाएको छ। यसरी नै हरेक हरेक क्लासमा चाहिँ प्र्याक्टिकल गरायो भनेदेखि राम्रो हुन्छ। अहिलेसम्म चाहिँ राम्रो बनाएको रहेछ खासमा, त्यही भएर अहिले पढाइ पनि एकदम राम्रो भएर चलिरहेको छ। हेर्न सक्नुहुनेछ विद्यार्थीहरूको पढाइ।
निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सदस्यज्यूहरू, वर्तमान विद्यालय समितिका सदस्यज्यू एकजना हुनुहुन्छ भन्ने कुरा मलाई जानकारी भयो। अभिभावकज्यूहरू, शिक्षक साथीहरू, सम्पूर्णमा पुनः मलाई नमस्कार गरेँ। हामी आजभन्दा लगभग 2 महिना अगाडि चैत 3 गते जस्तो लाग्छ, हामी आम अभिभावक भेला भएर विद्यालय व्यवस्थापन समिति गठन गरेका थियौँ। त्यति बेला तत्कालीन कानुनअनुसार अभिभावकबाट 4 जना, चन्दादाता बुद्धिजीवी संस्थापकबाट 2 जना, वडाबाट 1 जना, अनि त्यस्तै हाम्रो शिक्षक अभिभावक शिक्षकहरू मध्येबाट 1 जना गरी 9 जना विद्यालय व्यवस्थापन समिति गठन गरेका थियौँ र मैले त्यही कुराहरू भनेको पनि थिएँ। समय परिवर्तन सँगसँगै कानुन पनि परिवर्तन हुँदै जान्छ। हामीले चैतमा गठन त गऱ्यौँ, अब लगभग वैशाखमा हाम्रो सङ्घीय सरकारको मन्त्री परिषदबाट अध्यादेश मार्फत शिक्षा ऐन नियममा केही परिवर्तन गरेको छ र त्यो कानुनले र त्यो अध्यादेशले अभिभावकभन्दा बाहिरको मान्छे अथवा अभिभावक नभएको मान्छे विद्यालय व्यवस्थापन समितिमा रहन हुँदैन भन्ने उद्देश्यले होला चन्दादाताबाट, संस्थापकबाट अथवा बुद्धिजीवीबाट आएका विद्यालय व्यवस्थापन समितिका सदस्य वा अध्यक्ष हुनुहुन्छ भने स्वतः निलम्बन अथवा स्वतः हट्ने भन्ने चाहिँ कानुनी प्रावधान दिएको सन्दर्भमा हामी आज फेरि पुनः विद्यालय व्यवस्थापन समितिलाई पूर्ण दिनका लागि यहाँ अभिभावक भेला भइसकेका छौँ। हुन त आजभन्दा केही वर्ष अगाडि अभिभावकभन्दा बाहिरको मान्छे समितिमा नरहने कानुनी प्रावधान थियो। लगभग 73-74 सम्म जस्तो लाग्छ मलाई, अहिले कानुन ठ्याक्कै मैले बिर्सेँ। 73-74 सालसम्म त्यति बेला चाहिँ अभिभावक नै चाहिन्छ। अनि बिचमा आएर के गर्ने भने अभिभावक 4 जना, त्यस पछाडि चन्दादाता अथवा बुद्धिजीवी संस्थापक मध्येबाट पनि समितिमा आउन सक्ने र त्यो मान्छे ती संस्थापकबाट अथवा बुद्धिजीवीबाट पनि विद्यालय व्यवस्थापन समिति बन्न सक्ने भन्ने कानुनी प्रावधान आयो र हामीले कतिपय विद्यालयहरूमा अभिभावकभन्दा बाहिरका व्यक्तित्वहरूलाई अध्यक्ष बनाएको थियौँ र हाम्रो यहाँ पनि त्यस्तै थियो होला। र हाम्रा कतिपय यो विद्यालय लगायत धेरै विद्यालयहरूमा यो कानुनले भनेको सम्पूर्ण विद्यालयहरूमा जुन किसिमको चाहिँ हाम्रो चन्दादाता अथवा बुद्धिजीवी अथवा संस्थापक समितिमा रहने जुन प्रावधान थियो त्यसलाई हटाइसकेपछि प्राय विद्यालयहरू फेरि पुनर्गठन गर्न परेन, किनकि अभिभावक चारजना त अलरेडी हुनुहुन्छ, त्यो भएको समितिलाई हटाउने भने होइन अध्यादेशले। अनि अभिभावक हुनुहुन्छ भने ओके छ, अभिभावकबाट भन्दा बाहिर रहेका चन्दादाता बुद्धिजीवीलाई चाहिँ स्वतः निलम्बन गर्ने भन्ने चाहिँ अध्यादेशले दिएको हो, कानुनी भाषा त्यस्तो हो। र कतिपय विद्यालयहरूमा, हाम्रा विद्यालयहरूमा जुन अभिभावकै हुनुहुन्थ्यो अध्यक्ष, ती चारजना अभिभावकबाटै अध्यक्ष बन्नुभएको थियो र ती चारजना चाहिँ सदस्यहरू त्यो अलरेडी छन् अथवा उहाँहरू चाहिँ अभिभावकै हुनुहुन्छ भने त्यस्ता विद्यालयहरूमा फेरि पुनर्गठन गर्ने कार्यक्रम गर्न परेन। र केही विद्यालयहरूमा चाहिँ चारजना अभिभावक मध्येभन्दा बाहिरबाट चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बन्नुभएको, त्यस्तो ठाउँमा चाहिँ के गरियो, पुनः त्यहाँ त्यो अभिभावक ती दुईजनालाई हटाएर अभिभावक मध्येबाट अध्यक्ष बनाइयो। र कतिपय ठाउँ कतिपय विद्यालयहरूमा त्यति बेला विद्यालय व्यवस्थापन समिति गठन गर्दाखेरि अभिभावक हुनुहुन्थ्यो, तर अहिले हुनुहुन्न, रहनु भएन, अहिले विद्यार्थी अन्त्य लानु। अब विद्यार्थी अन्त्य सारिसकेपछि अभिभावक रहनु भएन, त्यो अभिभावक नरहनु भएको हुनाले उहाँ चाहिँ स्वतः चाहिँ अभिभावकबाट आएको हुनाले स्वतः चाहिँ त्यसलाई पनि खारेज भन्ने चाहिँ सन्दर्भमा हामीले विद्यालयमा दुईजना, चारजना मध्ये दुईजना विद्यार्थी नरहेको भन्ने सूचना आयो। उहाँको विद्यार्थीहरू बाहिर गइसकेको हुनाले उहाँहरू पनि अभिभावक रहनु भएन। अनि एकजना सदस्यले राजीनामा लगाएको भन्ने कुरा आयो है, एकजना सदस्यले राजीनामा लगाउनु भएको छ, उहाँ पनि रहनु भएन। र एकजना अभिभावक हुनुहुन्छ, राजीनामा पनि लगाउनु भएको छ। है, उहाँको कार्यकाल त 3 वर्ष हो। भने अभिभावकको कार्यकाल 3 वर्ष भनेको अहिले चैतबाट 3 वर्ष बढ्छ। त्यो भएको हुनाले हामीले मात्रै यो अभिभावक भेलाले कतिजना छनौट गर्छौँ? तिनजना छनौट गर्छौँ। त्यसरी तिनजना छनौट गर्दाखेरि हाम्रा महिला सदस्यज्यूहरू दुईजना नरहनु भएको भन्ने सुन्नमा आएको छ र पुरुष सदस्य एकजना नरहनु भएको भन्ने सुन्नमा आएको छ। र आज हामीले यो भेलाले तिनजना सदस्यहरू छनौट गर्छौँ। तिनजना सदस्यहरूमध्ये कम्तीमा पनि दुईजना महिला पर्न पऱ्यो, तिनैजना महिला परे पनि हुन्छ, तर कम्तीमा दुईजना महिला पर्नु पऱ्यो। र एकदम सक्रिय भेग मिलाएर अथवा यस विद्यालयलाई अझ अगाडि बढाउने क्षमतावान समितिका सदस्य छनौट गर्नुहुनेछ। र ती चारजना समितिका सदस्य अभिभावकमध्येबाट चारजना प्रवज्यू अनि वडा अध्यक्ष अथवा वडा अध्यक्षले वडाबाट प्रतिनिधित्व गर्नुभएको वडा सदस्य र हाम्रो शिक्षक प्रतिनिधि सातजनाको समिति रहन्छ। त्यो सातजनाको समितिले अध्यक्ष बनाउनुहुन्छ। यसरी अध्यक्ष बनाउँदाखेरि हेड सर बस्न पाउनुहुन्न, शिक्षक पनि बस्न पाउनुहुन्न, हाम्रो वडा अध्यक्ष पनि बस्न पाउनुहुन्न। भनेको ती चारजना सदस्य मध्येबाट अध्यक्ष बनाउनुहुन्छ भन्दै
शिक्षक प्रतिनिधि पनि
शिक्षक प्रतिनिधि
अध्यक्ष बन्न पाइएन।
पाएन, शिक्षक प्रतिनिधि पाएन, हेड सरले पाउनु भएन, वडा अध्यक्षले पाउनु भएन। भनेको चारजना सदस्य हुनुहुन्छ, उहाँहरूमध्ये
7 जना
के हो समिति भइरहेको
बैठक बस्न पाइयो, भोटिङ अधिकार भएन, उम्मेदवार बन्न पाइयो, भोटिङ अधिकार र उम्मेदवार बन्न
अहिले समिति कतिजना छ? एकजना मात्रै होइन, अहिले सबै देखिँदैन। अनि यो समितिमा कतिजना होला कन्टिन्यू नयाँ?
भन्दै यहाँबाट पछाडि भाषण
सर, यो नबुझेको कुरा हामीले सोध्नु मिल्छ होइन?
हेलो
एकदम मिल्छ, एकदमै।
समितिमा पहिलाको समितिमा कतिजना भएपछि बहुमतभन्दा कतिसम्म भएपछि पुनर्गठन हुन्छ, कतिजना भए खारेज हुन्छ, कतिजना भए थपिन्छ?
हेलो, म यहाँ मिलेनियम कार्यक्रम भइरहेको छ हाम्रो।
यस्तो हो, तपाईँको चाहिँ अहिले भनेको हाम्रो अध्यादेशबाट चाहिँ खारेज भएको हो। खारेज भन्नाले अध्यादेशले दुईजना चाहिँ
यहाँ अलिक ढिलो होला आज। ल तपाईँ हुनुहुन्छ के अरे त्यहाँ बुझेर आउनु न है।
अभिभावक चन्दादाता बुद्धिजीवी अथवा संस्थाबाट आएका मान्छेलाई त्यो विद्यालय व्यवस्थापन समितिमा नराख्ने, स्वतः चाहिँ निलम्बन गरिने भन्ने चाहिँ आयो।
ल बेलुका कतिखेर भन्नु न।
हजुर, अनि
त्यो आएपछि हाम्रो चारजना त हामी चारजना त हामी अभिभावकहरू मध्येबाटै छानेर राखेको थियौँ यहाँ समितिमा।
अँ ल म यहाँ भइरहेछ अहिले राखेँ।
हजुर हजुर
दुईजना जानुभयो, छोड्नुभयो उहाँ स्वतः, उहाँले राजीनामा गर्नु परेन, केही गर्नु परेन।
हजुर।
अभिभावकलाई हामीले सन्तुष्टि पार्नुपर्ने, यसको लागि विभिन्न कार्यक्रमहरू गर्नुपर्छ। त्यसै गरी हामीले सरसफाइ, स्वास्थ्य र हरित विद्यालय बनाउने सङ्कल्प गरेका छौँ। हामीले दैनिक सरसफाइ निरीक्षण, स्वच्छ खानेपानी, शौचालय, ह्यान्डवास सिस्टम, हरित विद्यालय अभियान, एउटा स्टुडेन्ट एउटा बिरुवा, यस्ता अभियान मार्फत हाम्रो विद्यालय हरित र सफा विद्यालय बनाउने हामी सङ्कल्प गरेका छौँ। र मुख्य हाम्रो विद्यालयको अहिले तपाईँहरू आउँदै गर्दाखेरि तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने आर्थिकमा हामी लगभग शून्यमा छौँ, हामी आर्थिक कमजोर स्थितिमा छौँ। यहाँ विभिन्न कामहरू अकस्मात गर्नुपर्ने हुन्छ, बजेट ढिला आउने समस्या हुन्छ। अहिले हामीले शिक्षकले गोजीको पैसा हालेर चलाउँछौँ, कहिले कोषमा माग्यो, कहिले के गर्यो, यसरी हामीले गाह्रो तरिकाले चलाइरहेको छौँ। अब तपाईँहरू आइसके पछाडि अब त्यो हाम्रो विद्यालयको मात्र जिम्मा भएन, प्रधानाध्यापकलाई व्यवस्थापन अध्यक्षलाई भन्छ, अध्यक्षज्यू यहाँ चाहिँ 1 लाख रुपियाँ नतिरी भएन, यो व्यवस्थापन गर्नु पर्यो भन्दा तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न? अर्को यसको लागि हामीले राखेको कार्यक्रम विद्यालय एउटा विकास कोष बनाऊ, पूर्व विद्यार्थीहरूलाई त्यसमा हामी जोडौँ। यसले गर्दाखेरि हाम्रो जुन भौतिक कुराहरू छ, सोलर सिस्टम, जसले गर्दा चाहिँ हामीले चाहिँ अब बत्तीको पैसा तिरिरहनु भएको छ, यसलाई हामीले बनायो भने त्यो पैसाहरू बच्छ। यस्ता कुराहरू कहाँबाट हामीले बचाउन सकिन्छ त्यो कुरामा हामी अध्ययन अनुसन्धान गरौँ र यसले गर्दा हाम्रो भौतिक पूर्वाधारहरू अन्य विकास गरौँ, साइन्स ल्याब, कम्प्युटर ल्याब, आधुनिक पुस्तकालय, यसलाई हामी विकास गरौँ। यो लगायत अन्य धेरै कामहरू, ससाना कामहरू धेरै छन्। यो सबै अब अहिले मैले सोचिरहेको छु, कति गर्न सकेको छु सकेको छैन, किनकि एक्लै प्रशासनिक भूमिकामा बसेर गर्न सकिँदैन। अब यसमा व्यवस्थापन आएर भूमिका खेल्न सक्छ कि सक्दैन, समय दिन सक्छ कि सक्दैन, दौडिन सक्छ कि सक्दैन, भोलि गएर पालिकामा चाहिँ आफ्नो स्ट्यान्ड देखाउनु पर्ने होला, त्यो सक्छ कि सक्दैन, पहुँच छ कि छैन, त्यो कुराहरू तपाईँहरूले ख्याल गर्नुहोला। यसमा व्यवस्थापन समितिको भूमिका, हामीलाई केवल बैठक बस्ने समिति चाहिएको छैन, हामीलाई विद्यालय परिवर्तन गर्ने समिति चाहिएको छ। र विवेशको प्रमुख जिम्मेवारी हुन्छ विद्यालयको दीर्घकालीन योजना निर्माण। तपाईँले आज म बस्छु म बस्छु भन्दै गर्दा तपाईँको योजना के छ भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँसँग छ कि छैन, त्यो तपाईँले निर्माण गर्नु पर्यो। अर्को विद्यालयको सङ्ख्या वृद्धि अभियानमा तपाईँले नेतृत्व गर्नु पर्यो। अर्को आर्थिक स्रोत व्यवस्थापन गर्नु पर्यो।
अर्को स्मार्ट स्कुल जुन हामी बनाउँछौँ भनेको छ, त्यसमा पहल गर्नु पर्यो। शैक्षिक गुणस्तर के भइरहेछ अनुगमन गर्नु पर्यो, पृष्ठपोषण गर्नु पर्यो। अनुशासन तथा संस्कार प्रवर्धन। म 9:30 बजे बिहान आएर गेटमा बस्दाखेरि तपाईँ मसँग आएर त्यहाँ बच्चाको नङ चेक गर्न सक्नुहुन्छ कि हुन्न? तपाईँलाई मैले बोलाएको बेला ल यति टाइम चाहिँ तपाईँले मिलाउनु पर्छ है, तपाईँ र म मिलेर यसरी गरौँ भन्दा तपाईँ आउनु सक्नु भएन भने मेरो एक्सपोजर सुरु हुन्छ, गर्नु भएन है फलानाले भनेर। त्यो सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुरा विचार गर्नु पर्यो। अर्को अभिभावक र विद्यालयको पुलको भूमिका निर्वाह गर्नुपर्छ। कोही हुनुहुन्छ, कोही बन्नुहुन्छ अनि त्यस पछाडि ए त्यहाँ शिक्षक यस्ता छन्, शिक्षक छन्, त्यो होइन होला। यहाँ शिक्षक यहाँ मरिमरि काम गरिरहेछ अनि बाहिर गएर उहाँलाई एउटा शिक्षक मन परेन भने ए यो शिक्षक यो छ भनेर जुन नेतृत्वमा बसेको छ त्यो मान्छे त्यस्तो कुरा गर्नु भएन। के समस्या छ विद्यालयको, के समस्या छ, अभिभावकबाट के कुरा आयो, त्यसको पुलको काम गरेर त्यसलाई मिलाउने र समस्यालाई समाधान गर्ने काम गर्नुपर्छ। त्यस पछाडि पारदर्शिता र सुशासन, यहाँ भएका हरेक आर्थिक क्रियाकलापहरू हेर्नु पर्यो, पारदर्शी भएको छ कि छैन, कानुनगत भएको छ कि छैन, त्यति खर्च भएको छ कि के भएको छ, त्यसलाई निहाल्नु पर्यो। बजेट प्रधानाध्यापकले बनाएको बजेट के छ, ठिक छ कि छैन, कहाँ कहाँ खर्च गर्ने, कहाँ अनावश्यक छ, त्यो नियमन गर्नु पर्यो। अर्को जुन सिपमूलक शिक्षा कार्यक्रम भनेको छ, हामीले पोहोर गऱ्यौँ, त्यसमा धेरै चुनौती छ, त्यसलाई चाहिँ विस्तार गर्न सक्नु पर्यो। र अर्को विद्यालयको जसरी हुन्छ प्रतिष्ठा वृद्धि गर्ने काम गर्नु पर्यो। यो लगायत अन्य कार्यहरू पनि छन् र मैले मुख्य विवेक सरको प्रमुख जिम्मेवारी तपाईँहरूसँग राखेँ। र हाम्रो 2085 3 वर्षको सपना छ, संस्कारयुक्त विद्यालय बनाउने, अनुशासित विद्यालय बनाउने, उत्कृष्ट नतिजा ल्याउने, डिजिटल विद्यालय बनाउने, डे बोर्ड सुरु गर्ने, के अरे सञ्चालन गर्ने, सिपमूलक शिक्षा, अनि सोलरबाट हाम्रो यो अहिले बिजुली भन्दा पनि सोलरबाट चाहिँ स्कुल चलोस्, आर्थिक रूपमा हामी सबल हौँ, विद्यार्थीको सङ्ख्या हाम्रो धेरै होस्, 500 होस्, पाँचखालको एउटा नमुना सामुदायिक विद्यालय बनोस्, यो हाम्रो सपना छ।
म अहिले कार्यक्रममा छु है।
त्यसैले अन्त्यमा भन्न चाहन्छु, प्रधानाध्यापक एक्लैले विद्यालय परिवर्तन गर्न सक्दैन, शिक्षक एक्लैले पनि विद्यालय परिवर्तन गर्न सक्दैन, अभिभावक एक्लैले पनि सक्दैन। तर विद्यालय, अभिभावक, समुदाय, स्थानीय सरकार र विद्यालय व्यवस्थापन समिति एउटै लक्ष्यका साथ अघि बढ्यो भने श्री जोरपाटी माध्यमिक विद्यालयलाई पाँचखालकै उत्कृष्ट विद्यालय बनाउन सक्नेछौँ। धन्यवाद। जय जोरपाटी।
अब त्यही छानिदिइहाल्नु।
अब के गरौँ, अब
अब छानौँ।
हजुर के गरौँ
अब दुईजना छान्नु पर्यो, दुईजना महिला त भइहाल्नु भयो होइन। अब दुईजना पुरुष।
त्यसको लागि चाहिँ अब हामी अभिभावक मात्र एकचोटि बसौँ न त, अभिभावक मात्र बसौँ।
यो सरले भन्नुभएको जुन यो लिखितमहरू होइन।
अब यो मिटिङ चाहिँ जहिले पनि हामी अन्त्य अन्त्यमा आएपछि मात्र हामी जाने गरेको घर। अब आज पनि त्यस्तै त्यस्तै भयो।
निष्कर्ष के आउँछ?
निष्कर्ष के आउँछ हामी घर गएपछि आउँछ होला होइन। यिनीहरूले छोड्नै मानेन, 1.5 घन्टा भइसक्यो, यहाँ 5 बजिसक्यो, भोक लागिसक्यो। त्यो भएको कारणले गर्दा चाहिँ अब चाहिँ हामी घर
खाना नखाइ जाने,
खाना नखाइकन जाने, घर गएर खाजा खाने। अब
घर गएर
टिभीमा ओ राजु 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 कोही पनि छैन।
राजु अनि
ल जाउँ अब हामी अर्को राजु दाईको माथि जाने हो चुरोट पिउनको लागि। त्यही हो अब यस्तै छ। यहीँ रोकौँ। ओइ मलाई हान्दैला साला। ल
अस्ति नै छोडिदियो।
पर्खिन्छ नि त मुला। के हो छोरा आइसक्यो। आमाहरू त त्यसो छ। र अब चाहिँ हामी त्यतिबाट घरतिर जाने। आजको भ्लग चाहिँ अब यतिबाट सकिन्छ होला सायद। अब उता हिँड्ने काम पनि हुँदैन होला, थाहा छैन।
सबैजनाले यस्तै गर्नु होला।
सबजनाले यसरी पेट्रोल बचाउनु होला। अब हामी घरमा 2 मिनटमा पुग्नेछौँ। यस्तै छ। आज जहाँ गए पनि खासमा चाहिँ के भएको यो म भएको कुर्नु पनि कति सीमा ए कुर्ने पनि ल भन्न ल भन्न ल ल
आज त भएको नि के अनि के गर्नु पऱ्यो अब यस्तै छ त। अनि अब त्यो
कुर्ने पनि सीमा हुन्छ नि यार। यति चेके चाहिँ उसलाई सबैजनामा के
त अनि अब यस्तो भयो कि अब एकजनाले अडिग भयो अनि अरूले हुन्छ हुँदैन भन्नु नसके जस्तो भयो।
त्यो के भन्न सक्नु पऱ्यो कि
आधै अनि आधै सकाउनुपर्छ भन्ने बोल्न सक्नुपर्छ।
किन त हामीलाई दिनु हामी बिहा भए त यहाँ हामीले एउटाले दिन्थ्यौँ।
अनि दिन्थ्यौँ।
दिन नि नसक्ने, दिँदा नि नदिने, चोर्न नसक्ने।
पढ्न नसक्ने, यसलाई यो पनि नहुने भन्ने, ऊ पनि नहुने।
अनि
राजनीति भएपछि कहाँ सक्छ त?
राजनीति धेरै गाह्रो छ,
जहाँ पनि हुँदो रहेछ, जहाँ पनि राजनीति।
जहाँ पनि राजनीति भएको।
ए चामल लिएर जानु पर्ने।
चामल एकछिनमा लिन आउने अब है, फेरि आउने नि। भोक लागिसक्यो अरूभन्दा यार, मलाई त रिसाएको उठिसक्यो पहिला। यस्तो छ, बाउले पनि गाली गरिसक्यो यार। हुन पनि हो नि, 10 बजे हिँड्ने मान्छे
म 16 बजे हिँड्ने कि अब स्कुलको पार्कै भएको छैन।
बानी भएन नि। म चाहिँ तपाईँहरूलाई होइन मेरो खेत जाने बाटो देखाउँदैछु, अर्को बाटो। यो चाहिँ जङ्गलवाला बाटो छ है, जङ्गलवाला बाटो छ। यो चाहिँ कसैलाई प्रायः थाहा छैन होला सायद, आएकै छैन। म पनि नआएको धेरै भइसक्यो, 2-3 वर्ष भइसक्यो। आज चाहिँ म मम्मी बिरामी हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि घाँस लिनको लागि चाहिँ म आफै जान थालेको छु। यो चाहिँ हाम्रो सर्टकट बाटो हो होइन, खेत जानेको सर्टकट बाटो। पहिला पहिला हामी हिँड्ने बाटो यो, अस्ति अस्ति गएको चाहिँ रोड भयो होइन, त्यो चाहिँ हाइवेको बाटो हो। यो चाहिँ अफ रोड हो, यो चाहिँ अफ रोड हो, बिचो बिचोबाट छिर्नुपर्छ। लाग्दैन होइन, डर भन्ने कुरो चाहिँ लाग्दैन, तर पनि एक्लै हिँड्न चाहिँ अलिकति साथीहरूसँग हिँडिराखेको, एक्लै हिँड्दाखेरि चाहिँ अलिकति केही केही हुन्छ हुन्छ जस्तो फिल हुन्छ, तर पनि केही छैन। अब म घाँस बोक्नको लागि जाँदैछु। मम्मीले फोन गरिसक्नु भएको छ, फोन गरिसक्नु भएको छ मम्मीले होइन। अब मम्मीले फोन गरिसकेको छ। अब म ठ्याक्क आधी बाटो त आइसकेँ, झर्दा झर्दै आधी बाटो आइसक्छ क्या, धेरै टाढा त छैन, जे भए पनि सब मकै घारी मकै घारीबाट हिँड्नुपर्छ यार, त्यही तनाव हुन्छ है। धेरै दिनपछि म भारी बोक्न जाँदैछु, लगभग 2-3 वर्षपछि होला सायद। मेरो खुट्टा भाँचेदेखिबाट चाहिँ मैले भारी बोकेको थिएन र आज चाहिँ फर्स्ट टाइम बोक्न जाँदैछु, किनकि खुट्टा भाँचेर पनि स्टिल राखेर पनि झिकेर पनि 1 वर्ष भइसक्यो। वैशाखमा स्टिल झिकेको भनेपछि 1 वर्ष पुरा भएर 1 वर्ष जेठ वैशाखमा झिकेको, जेठ भनेपछि 1 वर्ष 1 महिना हो। मम्मीको कल हिँड गरौँ र अब यहाँबाट चाहिँ रोड निस्किन्छ, सर्टकट बाटो। अस्ति नै मैले योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई भनेको थिएँ नि, यो फार्म के फार्म चाहिँ यो हाम्रो भीम दाईको फार्म हो यो चाहिँ है। चल्लाहरू छ, टन्नै चल्लाहरू छ। ओ झन्डै लडेँ म। यस्तो व्यवस्था छ, फ्यान स्यान राखेर हरेक गर्नुपर्छ यो फार्म गर्नको लागि पनि। केही छैन, ठिकै छ। र अहिले चाहिँ हाइवेमा आयो, अफ रोडवाला। माथिल्लोपट्टिको रोड थियो, यो चाहिँ तल्लोपट्टिको रोड। यो रोडमा चाहिँ हामी आएकै छैन अहिलेसम्म एकचोटि पनि होइन, तर पनि तपाईँहरूलाई देखाउनको लागि म चाहिँ यो रोडमा आउँदैछु, हेर्न सक्नुहुनेछ। र अब यहाँबाट पनि अझै म सर्टकट लिनेवालामा छु, रोडै रोड जान सर्टकट लिन्छु अझै पनि। यहाँ भाउजू पनि आउनु भइसक्यो, ए फर एप्पल भन्दै हुनुहुन्छ। घाँस लिन आएको म। अनि यस्तै छ है गाउँले जिन्दगी त यस्तै छ हाम्रो। रमाइलो पनि लाग्छ हौ मलाई यो सहरभन्दा पनि मलाई गाउँ रमाइलो लाग्छ, किनकि सहरमा झ्याउ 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 हुन्छ, काम पनि गर्न पाइँदैन होइन। यहाँ हाम्रो भाउजू पनि हुनुहुँदै हुन्छ, काम गर्दै हुनुहुन्छ। भाउजूलाई पनि गाउँ एकदम प्यारो लाग्छ होइन। यहाँ भाउजूहरू पनि बाइकमा आउनुहुन्छ, काम गर्नुको लागि बाइकमा आउनुहुन्छ कि। यस्तो छ क्या कामको के भन्छ, भोगी भन्छ नि, अब त्यसलाई मैले इङ्ग्लिसमा भन्न जानिनँ मैले, तर नेपालीमै भन्ने। र के हो बाटो, ए बाटो मुडेको रहेछ, पहिला यताबाट थियो बाटो, अहिले यताबाट मुडाएको रहेछ, त्यही भएर कन्फ्युज भयो क्या म आफै। नआएको धेरै भइसक्यो क्या, नआएको भने नआएको त्यो 2 वर्ष जति भइसक्यो यो बाटो नहिँडेकै। अनि कता कताबाट कता कताबाट दाइ पनि याद त छ, सानोदेखि हिँडेको बाटो होइन, पुग्न त पुग्छु म। मम्मीले फोन गर्नुभएको थियो है, हाम्रो मम्मीलाई चाहिँ फोन चाहिँ गर्न आउँछ होइन, तर फोन पनि कस्तो गर्न आउँछ भन्दाखेरि अगाडि जसको नम्बर छ त्यसलाई डायल गर्न चाहिँ आउँछ क्या, ठ्याङ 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 थिच्नलाई होइन। तर ए छोरालाई गर्छु छोरीलाई गर्छु भनेर चाहिँ आउँदैन। तर पनि प्याक चाहिँ तानिदिरहेको हुन्छ। कताबाट जाने हो है, कताबाट जाउँ कताबाट जाउँ, प्याक चाहिँ तानिरहेको हुन्छ होइन। अनि गर्नुहुन्छ, कल गर्नुहुन्छ, अनि बोलेपछि चाहिँ ठ्याक्क थाहा पाउनुहुन्छ कि। अनि मैले गरेपछि चाहिँ मेरो नम्बर अगाडि आउँछ नि त। अनि त्यो भएको हुनाले चाहिँ अनि ठ्याक्क कल गर्नुभयो कि, 3-4 चोटि कल गर्नु भइसक्यो मलाई, किनकि अब छोरोले गरेको छ भन्ने थाहा छ नि त अघि नै। त्यसमाथि चाहिँ अनि अर्को दिदीहरूले कल गरेर रहेछ भने चाहिँ फेरि मेरोमा कल आउँदैन, दिदीकोमा कल जान्छ फेरि। अनि दिदीसँग बोलेर बस्ने हो क्या। अनि त्यस्तो हो कि आइडिया किप्याडको चाहिँ। अब हाम्रो चाहिँ त्यस्तै छ, घारी घारी हिँडिरहेको छ, कतिखेर पुग्छ अब। पुग्न त पुग्न थालिसक्यो म, तर पनि दौडिनु पनि पऱ्यो। अब चाहिँ रोड निस्किन्छ, अब ड्रागन फ्रुट जाने रोड निस्किन्छ। हिजोको भ्लगमा देख्नुभयो होला ड्रागन फ्रुट होइन, हिजोको भ्लगमा देख्नुभएको ड्रागन फ्रुटको रोड आइपुग्यो ल बल्ल। हिजो यो रोड देखाएको थिएँ नि मैले तपाईँहरूलाई, यो उतापट्टि ड्रागन फ्रुट, यो हिजो माथिल्लोबाट आएको र मम्मी चाहिँ त्यहाँनिर हुनुहुँदो रहेछ। र अब म चाहिँ भारी बोक्नेवालामा छु, मम्मीले रेडी पोजिसनमा राख्नु भएको छ। भारी बोकिन्छ अनि घरतिर लागिन्छ, त्यही छ कुरो। यस्तो छ डोकोको हालत। के छ मम्मी, ठिक छ? मम्मी चाहिँ अहिले अलिक बिरामी छ कि खै, ढाडसाड दुख्यो भनेको छ। अब त्यसको लागि भोलि मेडिकल पनि लानु पर्ला भन्ने विचार गरिरहेको छु म। र अब म भारी बोक्छु है त साथीहरू। ओके बाई बाई, फेरि आउँछु म। अनि मैले चाहिँ भारी बोकिसकेँ होइन, बोक्न चाहिँ यस्तो मुख मुखमा आउँछ यो मकैको पातहरू। यस्तो छ भारीको हालत चाहिँ है। घरसम्म पुग्दा मेरो हालत के होला I don't know, मलाई आफूलाई थाहा छैन। तर पनि अब मम्मीलाई हेल्प त गर्नु पऱ्यो नि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ आएको म होइन। जे होस् अब, जे होस् अब घर चाहिँ पुगिन्छ, यति चाहिँ थाहा छ, त्यही हो ल। ओके, त्यही भएर ज्याकेट लगाएर आएको मैले, यस्तो हुन्छ भने त मलाई पहिल्यै थाहा थियो। ज्याकेट लगाएर त आएको, आएर नि के गर्नु अब। ल है त, कोरोना पुगेपछि गरौँला, अलि यहाँ अफर छ, ठाउँ छैन, फेरि लड्यो भने अर्को तनाव हुन्छ। ल है त गाइज, मान्छे चाहिँ यता छ, भारी उता छ, बाङ्गो भइरहेछ भारी चाहिँ होइन। अब यसरी नि घर पुग्छ कि पुग्दैन I don't know. भारी उता उता फर्केको छ, म यता फर्केको छु, सिधै छैन, बाङ्गो छ होइन। अब यो बारेमा चाहिँ के गर्ने I don't know. भारी तर यता र उता भएछ, टाउकोले थामिरहेको छ थाम्न चाहिँ। बङ्गाइदियो भनेदेखि अर्कोतिर बङ्गला पनि ढाड। त्यस्तो छ साथीहरू। के छ त विचार? अब लाग्यो यताको सर्टकट। फार्म आइसक्यो हामी, कुरा फार्मनिर आइसक्यौँ। अब यहाँबाट उकालोमा अलिकति गाह्रो पर्ला मलाई, उनीहरूसँगमा त बोकेकै ज्यान हो पहिला, तर पनि धेरै वर्षपछि बोकेर चाहिँ अलिकति डिफ्रेन्ट अनुभव भइरहेछ। स्कुटर पनि बोक्न सक्थेँ बोक्नु त, तर अलिकति ज्यान पनि घटाउँ भन्ने कुरा पनि हो खासमा त, नत्र स्कुटर पनि लिन आउँथ्यो होला सायद मैले। ज्यान पनि घटाउँ नि त, ज्यान पनि धेरै भएछ, धेरै भद्दा भयो कि ज्यान पनि, पेट पनि फुलेर, अनि पेट पनि घटाउँ। अनि एक्सर्साइज चाहिँ अब घरमा गरिँदैन, एक्सर्साइज यो पनि हुन्छ भन्ने एउटा हिसाब पनि भयो मेरो हिसाबमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब दिनकै भारी बोक्न आउनु पर्ला जस्तो छ एक महिना जति ठ्याक्कै, अनि मेरो ज्यान पनि घट्छ, अनि यो चाहिँ ग्यारेन्टी नै हो दिन्छु म, त्यस्तो छ। र अब मकै घारी छ, मकै घारीमा यो अरू त सबै ठिक हुन्छ, यो चिलाउँछ कि पास्छ, त्यो पासेपछि चाहिँ रिस उठ्छ मलाई, अरू त ठिक।
त्यही भएको कारणले ज्याकेट त लाएर आएको छु, ज्याकेट त लगाएको छ, ज्याकेट लगाएर मात्र पनि भएन, ज्याकेट लगाएर मात्र लगाएर त काम भएन। भारी यस्तै छ साथीहरू। नानीहरू सुनाउनुहोस् के छ, हामीहरू आजको दिनहरू के के भयो तपाईँहरूलाई मैले सुनाइसकेको छु। अब घर गएर एउटा गेम खेलिन्छ होला सायद, फुटबल खेलिन्छ जस्तो लाग्छ मलाई, कि फुटबल कि भलिबल। त्यसपछि त अनि हाम्रो दिन सकिने भयो, अनि पसलमा बस्ने, त्यसपछि नुहाउँछु होला सायद म, लास्टमा नुहाउँछु कि अहिले घर गएर त नुहाउँदिनँ। बाङ्गो भयो सिधा पार्छु क्या म। अब कति बिसाइराख्नु त, कति बिसाउनु कति मिलाउनु, मिलाउँदा मिलाउनु। अलि नयाँ डोको थिएन र, ठुलो डोकोमा बोक्न सक्दैन भनेर। अनि अर्को सानो डोको पनि थियो होला त, अनि घरमा त्यत्रो डोको थियो त, एउटा डोको बोकेर आयो होला नि बुढी आमा। सुनसान होला जङ्गलमा आइपुगेको छौँ हामी। अब मेरो परीक्षा अब चाहिँ सुरु हुन्छ है, उकालोको परीक्षा। उकालोको परीक्षा अब चाहिँ सुरु हुन्छ, किनभने जङ्गलमा आइसकेका छौँ। हुनेछ अब यहाँबाट चाहिँ ढुङ्गा ढुङ्गा हिँड्न सक्छ कि सक्दैन, किनभने धेरै वर्ष भइसक्यो नहिँडेको। सकिएन, के गर्ने अब।
कति लामो बनाएको यो?
ए नाम्लो मलाई लामै मनपर्छ। अनि डोको बाङ्गो भएछ, डोको पनि डोको बाङ्गो भयो अरे है, मलाई चाहिँ थाहा छैन। तर पनि अब उकालो उकालो चाहिँ त्यसपछि त अब घर आइहाल्यो। अब 5 मिनट घर आउँछु, त्यसपछि त सकियो। अब उकालो अलिकति मात्र बाँकी छ। धेरै वर्षपछि डोको बोकेर होला, डोको पनि बाङ्गो छ, भारी पनि बाङ्गो छ। के हो के हो थाहा छैन हो। ल है त। गर्मी छ। नाम्लो पनि बाङ्गो बोकेकै जस्तो छ। अनि ल बाङ्गो भयो नि, सिधा भयो नि, भारी अब घर आइहाल्यो। यही ठुलो कुरो हो। गाईले घाँस खान पाइहाल्यो होइन। ल अनि भारी चाहिँ बोक्न नसक्ने रहेछ, बानी नभएपछि गाह्रो हुने रहेछ है गाइज। भारीको त्यो त छुट्टै छ। अब घर आउनको लागि जम्मा 2 मिनट बाँकी छ। अब घर आइसक्न थाल्यौँ। घर गएपछि चाहिँ आजको भ्लग अन्त्य हुनेछ भन्ने भन्न चाहन्छु तपाईँहरूलाई, किनभने भ्लग दिनको दिन भन्नाले पनि दिन बिराएर आइरहेछ। हेरेर लाइक सब्सक्राइब सेयर गरिदिनु होला। यता हाम्रो भाउजू पनि घिरौँला टिप्दै हुनुहुन्छ। ल यस्तै छ, हेर्न सक्नुहुनेछ विश्व क्रिएसनमा गएर भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा अब हामी चाहिँ पिच रोडमा आइसकेका छौँ। ढलानको बाटो उक्लिसकेका छौँ। ल, त्यसपछि एन्सेलले आज बोर्ड ल्याइदिएको छ पसलको लागि, राधाकृष्ण किराना स्टोर भनेर। मेरो फोन नम्बर पनि त्यहाँ रहेको छ, हेर्न सक्नुहुनेछ। र अब म चाहिँ माथितिर होइन, तलतिर चाहिँ लाग्छ अब। ल है त, बहुतै गाह्रो भइरहेछ है। हट, पसिना पनि यति आयो। यसरी नै काम गर्नुपर्छ जस्तो छ। अनि एक महिनामा मेरो पेट त स्वाट्टै कन्फर्मै हो त्यो चाहिँ। अनि ल, okay, bye bye, see you guys. अब अर्को नेक्स्ट भिडियोमा भेटौँला। यति भन्दै म भिडियो अन्त्यमा गर्न चाहन्छु। हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद। ज्वजलपा।